जबसम्म नयाँ शिक्षा ऐन जारी हुँदैन तबसम्म चलिरहन्छ।
तर आरोप आयो क्या, गुरुहरूमाथि आरोप आयो, के आयो भने नि आफ्ना विद्यार्थी बोर्डिङमा पढाउने अनि गरिबका छोराछोरी पढ्ने सामुदायिक विद्यार्थीले बन्द गरेर आन्दोलनमा छन्, यी स्वार्थीहरू छन्, यी चटकै हुन् भनेर त भनिसके त।
अब पटक पटक उहाँहरूले त्यही भन्ने गर्नुभएको छ, उहाँ बानी परिसक्नु भएको छ भन्नलाई, पटक पटक सम्झौता गराउनुहुन्छ, सम्झौता गर्नुहुन्छ, त्यसपछि हाम्रा कार्यान्वयन गरिराख्नु भएको छैन। त्यसैको लागि मात्रै हो, हामी अरू विद्यार्थीको पढाइ छोडेको पनि छैन, छोड्नेवाला पनि छैनौँ। हाम्रो माग चाहिँ पुरा हुनु पर्यो।
तर नि अब म पनि एउटा विद्यार्थी नै हो, मेरा पनि गुरुहरू हुनुहुन्थ्यो होइन, मलाई पनि पढाउनु भएको थिएन, म आज यो क्षेत्रमा आइपुग्ने थिइनँ होला। भन्नुको मतलब सबै कुरा जन्माउने एउटा महान गुरु होइन, जसले गुरु र आफ्नो आमा बुवालाई सम्मान गर्न सक्दैन नि त्यो मान्छे पशु सरह हो भन्ने मेरो बुझाइ है। तथापि यो भनिरहँदाखेरि कसैलाई पिन्च पऱ्यो भने म क्षमा चाहन्छु। तथापि तपाईँहरूलाई सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने राजावादीको समर्थक भनिदिनु भयो, एकजना युवा नेत्री रामकुमारी झाँक्रीले त चटकेको संज्ञा दिनुभयो क्या, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले जे देख्नुभयो उहाँहरूकै आँखामा होला त्यो होइन, हामी त्यो छैनौँ। त्यसमा चाहिँ तपाईँहरूले विश्वास गरेर हजुरहरूले जे देख्नु भएको छ हामी त्यही मात्रै हौँ, उहाँहरूको चटकेहरू हामी होइनौँ।
भनेपछि तपाईँहरूले वर्तमान चाहिँ संविधान, नेपालको संविधान, गणतान्त्रिक संविधानले चाहिँ हिजो पञ्चायतले जारी गरेको शिक्षा ऐन 2028 को शिक्षा ऐनलाई टालटुल भनौँ न, कानुनको भाषामा त संशोधन भन्ला, अनि उखान टुकाको भाषामा टालाटुली बाटुली के के भन्छ होइन, टालटुल होइन, यसलाई पूर्ण शिक्षा ऐन ल्याऊ भनिरहँदाखेरि तपाईँहरूमाथि आएको आरोप हो।
हामीलाई आरोप हो, तर उहाँहरूले 48% मात्रै भयो भन्ने छ होइन, जुन छ
होइन, सम्माननीय प्रधानमन्त्री त 28% मात्रै उहाँ त कार्य सम्पादन सफल हुनुहुन्छ नि, तर उहाँले तपाईँहरूलाई के भन्नुभयो थाहा छ नि?
थाहा छ सबै।
यो सारा दृश्यहरू हजुर म्याडम, हजुरको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। फेरि हामी जोड्नेछौँ र अहिले हामी थोरै अगाडि हामी बढ्छौँ। त्यो।